अब म चाहिँ जानु आँटेको पोखरा। अब अहिले गएर नाराघाटमा अलिअलि सामानहरू हालेर जान्छु गाइस। खोलिसिमल बजार गाइस, हामी चाहिँ खोलिसिमल बजार कटेर अब चाहिँ नाराघाट जानु आँटेको गाइस। यो बजारको बाटो जाने भनेको गाइस। अहिले चाहिँ हामी नाराघाट जानु आँटेको। पूर्वी चितवनको यो खोलिसिमल साइडतिरको बाटोहरू पनि एकदमै राम्रो छ गाइस। यहाँ एकदमै केरा घारी, यता पनि मकै घारी छ, यता पनि हामी चाहिँ यस्तो बसिरहेको छौँ गाइस।
केरा गाडी छ हेर्नु न।
हामीलाई एकदमै रमाइलो। चितवनमा एकदमै शीतल छ कि अहिले चाहिँ, अब पहिलोचोटि नै होला सायद एकदमै घाम लागेर पोलेर मर्नु आँट्छ। यो चितवन छोडेको त 9-10 वर्ष भइसक्यो। यति जहिले बेलामा आउँदा नि एकदमै गर्मी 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 टाइममा आउँदा यो टाइममा चाहिँ यति शीतल, यति मजा भइरहेको छ गाइस। बाई रोडको बाटोमा धुलो उडाउँदै मोटर गुराउँदै, बाई रोडको बाटोमा धुलो उडाउँदै तिम्रो घर कहाँ पर्यो होइन र छैन र धुलो उडाउँदै बाई रोडको बाटोमा धुलो उडाउँदै धुलो उडेको छ गाइस। हेर्नु न, तर चाहिँ हाम्रो मेकअप चाहिँ सबै बिग्रेर कस्तो कस्तो भइसक्यो के गाइस। अहिले चाहिँ हामी यो टिकोली जङ्गल, चितवन नेसनल पार्कको जङ्गल चाहिँ हामी घुम्दैछौँ गाइस। यो वनको बिचमा रोड छ, यो रोडबाट चाहिँ हामी नाराघाटको बजार जान्छौँ गाइस। कस्तो दामी बाटो हो यहाँ चाहिँ, तर यहाँ त बिग्रा बिग्रा गर्छ क्या यो बाटो त। यो बाटो आइपुग्यो गाइस। अब चाहिँ हामी नाराघाट आइपुग्न आँटिसक्यो गाइस। हेर्नु न कस्तो मजाको अटो भन्ने चल्छ क्या यहाँ चाहिँ, तिनवटा खुट्टा भएको गाडी चल्छ गाइस। हेर्नु न एकदमै मजा हुन्छ। अरू यो तराई भेगहरूमा, नेपालको तराई भेगमा, इन्डियाहरूमा एकदमै धेरै चल्छ। हाम्रो यो पहाडी भेगहरूमा चाहिँ चल्दैन गाइस। यो अटो चाहिँ एकदम रमाइलो छ। यहाँ हामी मस्ती गरेर हिँडिरहेको छौँ। एकदम खतरा बाटो छ। नानी चाहिँ यहाँ यस्तो मस्ती, नानीले के गरिरहेको छ, मोबाइल झिक्नु आँटिरहेको छ होला गाइस। तर हेर्न म चाहिँ एकदमै चिल गरेर हिँडिरहेको छु गाइस।
मोबाइल समातेर उता
यो चाहिँ हामी अब यो जङ्गल काटेर अब हामी चाहिँ यता बजारको जङ्गल कटेर यता आइसक्यो गाइस। हामी चाहिँ अब यहाँबाट एकछिन पछि चाहिँ हामी नाराघाट जान्छौँ होला गाइस। तर यो ठाउँको नाम के भन्छ यार, भरतपुर बोजार भन्दो रहेछ।
बजार
बोजार आइपुग्यो गाइस हामी चाहिँ यहाँ। एकदमै रमाइलो ठाउँ छ गाइस यहाँ चाहिँ, यताउति एकदमै रमाइलो ठाउँ छ गाइस।
बाटो राम्रो रहेछ। बाटो भन्दा पनि यो नदी राम्रो रहेछ, नालाहरू बनाएको।
नगर टाइपको ठाउँ चाहिँ एकदमै रमाइलो छ। मलाई कस्तो नरमाइलो लागिरह, तिमीलाई छोड्नु परेर बेबी।
हजुर।
अब कहिले भेट्ने हामी?
आया ल बाई बाई, राम्रोसँग जानु।
भाइ आऊ, गर मेरो बच्चा। कहिले अब कहिले आउँछ पोखरा तिमी?
छिट्टै आउँछु म।
खै।
आयो।